यहाँ त्यस्ता ठेकेदारले होइन, यो देशै बिगारेको ठेकेदार र इन्जिनियरले, बुझ्नुभयो, देशै बिगारेको ठेकेदार र इन्जिनियर। अनि अर्को ओभरसेट छ, यी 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 दोक्ला छन् नि, यिनीहरू कमिसन नखाई इन्जिनियर बिल पास नगर्ने।
अरे खुट्टा भाँच्न त पाइँदैन होला नि त डाक्टर साहब, तपाईँले के कुरा गर्नुभएको यस्तो?
अब त्यो सुन्नु, खुट्टा भाँच्ने भने होइन नि, त्यो उसको आशय बुझ्नु पऱ्यो नि। यदि समयमा काम गर्दैन भने पैसा लगाएर मात्रै खाने त।
के आशय के? उहाँको मनको कुरा कसरी बुझ्ने हामीले?
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्। काम समयमा दिनु पर्यो होइन, राज्यलाई जनताले कर तिरेको पैसा होइन, त्यो मध्ये अब त्यस्तो अब धादिङ जस्तो पहिरो गइरहने ठाउँमा होइन, त्यो खम्बा हटाउने कुरा रहेछ त्यो होइन। उहाँको आशय त्यो थिएन, तर खुट्टा भाँचिदिन्छु भन्ने कुरा चाहिँ एउटा मन्त्री जस्तो मान्छेले बोल्नु जायज होइन।
होइन, कारवाही हुन्छ उहाँमाथि, फिर्ता गर्नुपर्छ बोली। के हो, के के हुन्छ भन्नुहोस् न, हुन्छ चाहिँ के? अहिले माननीयहरूले धेरै बोली फेरिरहेछन् क्या, अराजक किन भन्दैछन् डाक्टर साहब?
अब यस्तो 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 अराजक भनेको उहाँहरूसँग राजनीतिक स्कुलिङ छैन। राजनीतिक स्कुलिङ नभएपछि राजनीतिक भाषा भनेको छुट्टै हो, गफगाफ गरेको छुट्टै हो होइन। राजनीतिक भाषा भनेको चाहिँ छुट्टै हुन्छ क्या स्कुलिङ
तर खुट्टा भाँच्ने गरी चाहिँ ठेकेदारलाई कुट्ने कुरा त राम्रै हो भनेर समर्थन गरिरहेछन् विपक्षीहरूले। फेरि ज्ञानेन्द्र साईले त राम्रै भन्नुभयो भनेका छन्, समर्थन व्यापक छ, फेरि के हो यो?
होइन। होइन, समर्थन चाहिँ यस्तो, काम गर्छु भनेर पैसा लाने अनि काम नगर्ने होइन।
तर खुट्टा भाँच्ने कानुनले हो कि मन्त्रीज्यूले हो?
अनि कानुनले नै भाँच्ने हो, मन्त्रीले होइन, कानुनले।
तर उहाँले खुट्टा भाँच्दै भन्नुभयो।
अब त्यो उहाँको एउटा युवाको जोस र जाँगर देखाउनु भयो, त्यो प्रश्न चाहिँ उहाँलाई नै सोध्नुहोस्। तर कानुनले चाहिँ खुट्टा भाँच्ने अपशब्दहरू बोल्न मिल्दैन होइन। मेरो त कुरा क्लियर छ
तपाईँले हेर्नुभयो होला संसदमा रमेश प्रसाईले नराम्रोसँग दिनुभयो नि दनक हर्क साम्पाङलाई, होइन?
होइन। होइन, अब त्यो आफ्नो भाषा हुन्छ बोल्ने होइन। अब अहिलेका यी युवा केटाहरू चाहिँ अब संसदहरू देश र जनताले चाहेको बनेको छन्। देशलाई समृद्धि दिनु पर्यो, देशलाई विकास उन्मुखतिर अगाडि लैजानु पर्यो होइन।
हजुर,
त्यस्ता अन्टसन्ट भाषा नबोलिकन भित्रभित्रै काम गरेर देखाउनु पर्यो। यो देश बिगारेको इन्जिनियरले, ठेकेदारले, नेताले है कमिसनको चक्करमा देश बिग्रेको हो र देश कालो सूचीमा पर्न लागेको हो,
कालो सूचीमा पर्छ देश। त्यसो भए तपाईँले देश बिगारे होइन?
हो नि। हामीले त भाइ देशलाई सपारेको छौँ।
कसरी सपार्नुभयो? खै सपारे भए देश यस्तै हुन्थ्यो?
कसरी
तपाईँले कहाँको देश सपार्नुभयो? कुन देश सपार्नुभयो? भारत, चीन, अमेरिका?
नेपाल
खै नेपालको अवस्था यस्तो बिजोग छ, तपाईँले खै के सपार्नु भयो त?
तपाईँको लागि बिजोग होला होइन। कसले के भनौँ कसले के भनौँ मात्रै सोध्ने होइन, हामी जस्ता मान्छेले गरेको काम पनि सोध्ने गर्नुहोस्, बुझ्नुभयो।
के काम गर्नुभयो तपाईँले?
तपाईँले 1 लाखचोटि प्रमाण देखाइसकेँ, फेरि पनि देखाउँ।
सर्टकटमा एउटा वाक्यमा भन्नुहोस् त, के काम गर्नुभयो तपाईँले देशको लागि?
कतिपल्ट देखाउनु हौ सर, म देखाउँदा देखाउँदा हैरान भइसकेँ है। कतिपल्ट देखाउनु तपाईँलाई? तपाईँलाई त कतिपल्ट देखाइ देखाएँ मैले। अब तपाईँको कुरा र मेरो कुरा,
डाक्टर साहब, अब छ नि यो दरवार हत्याकाण्डको फाइल तपाईँले खोल्दै हुनुहुन्छ?
दरवार हत्याकाण्डको फाइल मैले खोल्ने होइन नि
तपाईँले के फाइल खोल्नुभयो अहिले?
दरवार हत्याको फाइल त पहिलामा त्यो दरबारको हत्याकाण्डको कुरा गरिहाल्नुभयो है।
के फाइल हो यो? अब त्यही फाइल खोल्दै हुनुहुन्छ तपाईँ? सरकारले खोल्न नसकेका फाइल हिरालाल भुजेलले।
तपाईँ ल हेर्नुहोस्, यो नेपाल सरकारको छापो हेर्नुहोस्, नेपाल सरकारको छापो यहाँ के लेखेको छ यहाँ पढ्नुहोस्।
त्यो त मैले बुझेँ, हत्याकाण्डको कुरा गरौँ क्या अब हामी।
यहाँ चाहिँ के लेखेको छ यस्तो यस्तो त मैले यो नेपालका गरिबीका रेखामुनि भएका दाजुभाइहरू दिदीबहिनीहरूलाई 21,000भन्दा माथिलाई 26,000 भन्दा पनि बेसी पशुहरू वितरण गरेर तालिम दिएर धनी बनाएको मान्छे म।
दरवार हत्याकाण्डको पुनः छानबिन गर्ने कुरा गरिरहेको छ कि सरकारले?
यो प्रमाण यो हेर्नुहोस्।
तपाईँलाई यसलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई डाक्टर साहब।
ए अनि पदमै बस्नुपर्छ। कुन चाहिँ माइकालाल मन्त्रीले गरेको छ मेरो जस्तो, ल भन्नुहोस् त।
ल, हामीले तपाईँलाई महान ठान्यौँ। अब बताउनुहोस् कि दरवार हत्याकाण्डको भित्री रहस्य के हो?
तपाईँले ए त्यो त
दरवार हत्याकाण्डको भित्री रहस्य के हो बताउनुहोस्।
अब दरवार हत्याको काण्डको कुरा अर्कै हो।
तपाईँसँग कुनै प्रमाण छैन अहिले? तपाईँसँग प्रमाण छ केही? दरवार हत्याकाण्डका केही तथ्यहरू छ तपाईँसँग?
त्यत्रो 10 जनाको वीरेन्द्र, दिपेन्द्र, धीरेन्द्र लगायत त्यहाँ 10 जनाको चाहिँ गोली हानेर हत्या गरियो। तपाईँ त त्यो बेलामा सानै हुनुहुन्छ होला, अहिले उमेर कति भयो होइन? तपाईँको मलाई भन्दा तपाईँलाई जानकारी हुनुपर्ने हो यी कुरा।
डाक्टर साहब, तपाईँलाई के लाग्छ, बालेन सरकारले दरबार हत्याकाण्ड पत्ता लगाउन सक्ला? हत्याकाण्ड पत्ता लगाउन सक्ला भने कसले हत्याकाण्ड घटायो त?
अब सुन्नुहोस् है, ठिक छ ठिक छ ठिक छ ठिक छ।
तपाईँसँग केही रहस्य छ त? किन तपाईँ त 60 वर्ष माथिको मान्छे हुनुभयो नि, तपाईँ त वृद्ध भइसक्नु पनि अब त।
पहिले त सुन्नु सुन्नु, दरबारकै कुरा गरौँ न। ठिक छ, म वृद्ध भएँ, मैले म कहाँ 16 वर्षको मान्छे भने हो।
होइन, तपाईँसँग त केही तथ्य, केही प्रमाण, केही कुराकानीहरू होलान्, छन् कि त्यस्ता रहस्यमय कुरा
अब सुन्नुहोस् है त, ल सुन्नुहोस्। राजा ज्ञानेन्द्रले मारेको होइन दरबार वीरेन्द्रलाई, राजा ज्ञानेन्द्रले मारेको भनेर भाष्य निर्माण भयो।
भयो?
राजा ज्ञानेन्द्रले मारेको होइन भने कसले मारेको हो?
होइन।
अनि वीरेन्द्रको मात्रै वंशनाश भयो, धीरेन्द्र कान्छा पनि मारिए भने अब त्यसको पछि लगत्तै राजदरबारमा होइन त्यत्रो हजारौँ सेना प्रहरीको सुरक्षाको घेराभित्र वीरेन्द्रको मात्रै वंशनाश भयो, यो कारण के हो? अहिले जनमानसमा बहसको विषय बनेको छ। यसको यथाशीघ्र छानबिन गरेर दोषीको कडाभन्दा कडा कारवाही गर्नुपर्छ। सर्वप्रथम रामचन्द्र पौडेल अहिलेको राष्ट्रपतिलाई
अरे तपाईँले त फरक कुरा गर्नुभयो। रामचन्द्र पौडेलमाथि कारवाही गर्ने किन किन किन?
हो, उसले जवाब दिनु पर्यो। उसले के भनेको थाहा छ? त्यो 58 साल जेठ 19 गते ऊ गृहमन्त्री थिए रामचन्द्र पौडेल, बुझ्नु हो।
हजुर, गृहमन्त्री थिए रामचन्द्र पौडेल। अरे
तारानाथ राणाभाट भन्ने, तारानाथ राणाभाटै हुन्थ्यो अरे, ऊ चाहिँ सभामुख थिए होइन। अनि उसले भटटटटटटटट भनेर यसरी बन्दुक देखाएर होइन, अनि दिपेन्द्रले मारेको भनेर भने। अगाडि पनि दिपेन्द्र, पछि दिपेन्द्रले मार्यो
अनि आफू आफू कसरी मर्छन्?
होइन, दिपेन्द्रले मार्यो,
अनि आफूले आफूलाई मार्छन् त।
दिपेन्द्रले नै सबै मारेको। तर कुन दिपेन्द्र थाहा छ?
कुन दिपेन्द्र?
अगाडि पनि दिपेन्द्र, पछाडि पनि दिपेन्द्र, दायाँ पनि दिपेन्द्र, बायाँ पनि दिपेन्द्र।
के हो त्यो भने?
नक्कली दिपेन्द्रले सक्कली दिपेन्द्रलाई पहिल्यै मारेको, मारेर राजा एक ठाउँमा राखेर उसलाई राजा घोषणा गरे। भनेको अमेरिका, भारत र नेपालका दलाल, पुँजीपति दलालहरूले राजा वीरेन्द्रको वंशनाश गरे र अनि ज्ञानेन्द्र प्रधानमन्त्री चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला थिए त्यो बेलामा।
ए राजा राजा।
गिरिजाप्रसाद कोइरालाले के भने, यो चाहिँ सुनियोजित सेटिङमा भएको हो होइन, यसको पोल खोलिदिउँ पोल खोलिदिउँ भन्दा भन्दै मरे। अर्को कमल थापा शोषक छ सामन्ती, त्यसले अप्ठ्यारो पऱ्यो कि म भनिदिउँ भनिदिउँ भनेर करोड करोड पैसा खायो। अब त्यसको छानबिन हुनु पर्यो। ज्ञानेन्द्रले होइन भने कसले, प्रचण्ड शमशेरले होइन भने कसले, तत्कालीन आइजिपीले होइन भने कसले, तत्कालीन शाही सेनाले भने है मैले, तत्कालीन शाही सेनाले
त्यही दिपेन्द्रलाई दोष लगाइरहेको छ नि त अहिले। तपाईँले दिपेन्द्रको यता पनि दिपेन्द्र, त्यहाँ पनि दिपेन्द्र, मुकुट लगाएको दिपेन्द्र तपाईँ कुरा गर्नुहुन्छ फेरि।
हो, त्यहाँको हुलिया त्यही हो।
मुकुट धेरै थियो, दिपेन्द्रको धेरै हुलिया थियो, झुक्काएर मारे।
हो। अब अर्को कुरा बुझ्नुहोस्, प्रचण्डले 5000 हाम्रो पक्षबाट मरेको हो भनेर भने, 5000।
दरबार हत्याकाण्डको कुरा डाक्टर साहब, त डाक्टर साहबले चाहिँ दरबार हत्याकाण्डको दोषी तपाईँको नजरमा को लाग्छ भने कसले मार्यो?
प्रचण्ड शमशेर, सुन्नु सुन्नुहोस् अहिले भने त त्यति राम्रोसँग के के भने मैले,
तपाईँले भूमिका बाँधेर भन्नुभयो क्या, ट्याक्कै भन्नु न को दोषी हो?
दोषी प्रचण्ड शमशेर जबरालाई ल्याएर सोध्नु पर्यो।
को चाहिँ उहाँ जीवित हुनुहुन्छ अहिले?
प्रचण्ड शमशेर जबरा, रामचन्द्र पौडेल, त्यस्तै तारानाथ राणाभाट, त्यस्तै गिरिजा, त्यस्तै माधव नेपाल, त्यस्तै प्रचण्ड, त्यस्तै चाहिँ तपाईँको केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल, यिनीहरूलाई सोध्नु पर्यो नि। हामीलाई सोधेर के अर्थ हुन्छ?
नेताहरूलाई सोध्ने, समातेर सोध्ने, कसरी लिने बयान उहाँहरूबाट?
हो हो, बहस त यहाँनिर गर्नु पर्यो।
कसरी लिने उहाँहरूबाट बयान के डाक्टर साहब?
मेरो देशको राजा, मेरो देशको राजा, हजुरको देशको राजाको वंश वीरेन्द्रको मात्रै वंश नाश भयो। एकजना प्रेक्षा भन्ने धीरेन्द्रको पत्नी, उहाँ बाँचेको त उहाँलाई पनि 5 महिनापछि लगेर रारातालमा लगेर होइन, सिधै लगेर हेलिकप्टर लगेर त्यहाँ खसालियो। त्यो हेलिकप्टर एक्सिडेन्ट भएको भए, दुर्घटना भएको भए त्यो हेलिकप्टर किन खेतमा खसेन, किन बारीमा खसेन, किन जङ्गलमा खसेन, किन सिधै त्यो रारातालमा गयो? यति सजिलो छ, बुझ्नुभयो? एकदम सजिलो छ, इजी छ। यति त भयो। त्यो पछि किन लगेर मारेको 5 महिनापछि? जम्मा दुईवटा नातिनी मात्रै बाँचेर भए वर्ग सबै वीरेन्द्रको वंश नाश गर्यो। यो कारण के हो? अर्को यहाँ वीर अस्पताल, उहाँ राजदरबार, उहाँ वीर अस्पताल, कतिको फरक छ यो, होइन? कति फरक छ?
नजिकै छ,
यहाँ वीर अस्पतालमा किन ल्याइएन होइन बिरामीलाई? उता महाराजगञ्जको अस्पतालमा किन लगिएन? किन सेनाको अस्पताल लगियो? र ती जुन पोस्टमार्टम गर्ने होइन डाक्टरहरूलाई किन लगेर चाहिँ त्यहाँ लगेर चाहिँ कोठाभित्र राखियो होइन? अनि पछि मुमा बडा महारानी शाहले चाहिँ हुँदैन भन्नुभयो र अनि ती जुन त्यो डाक्टरहरूलाई किन फर्काइयो? पछि 3 दिन दिपेन्द्रलाई मरेको राजालाई राजा घोषणा किन गरियो? त्यो 3 दिनमा के काम भयो? मरेको राजालाई राजा घोषणा गरेर होइन, अनि आफू राजा भएको त हो नि होइन? अनि प्रधानमन्त्रीमा उनले त्यो निवेदन खुलाएको, अनि सबभन्दा पहिला माधव नेपालले निवेदन हाल्न गएको। त्यस्तो लाज नभएको मान्छे हो माधव कुमार नेपाल, त्यो पनि कम्युनिस्टको नेता, लाजै छैन गद्दारहरू।
लाज छैन।
प्रधानमन्त्रीको निवेदन खुल्यो अनि माधव नेपाल पनि निवेदन हाले।
त्यो थियो रहस्य।
हो
दरबार हत्याकाण्डपछि राजनीतिक नेताहरूले गरेको चलखेल त्यो थियो होइन?
होइन, दरबार हत्याकाण्डको छानबिन हुनु पर्यो, जनताले थाहा पाउनुपर्छ होइन? हाम्रो देशको राजा मारेको छ, कसले मारियो भनेर त थाहा त पाउनु पर्यो नेपाली जनताले होइन? मैले थाहा पाउनु पर्यो, हजुरले थाहा पाउनु पर्यो, आम नेपाली जनताले मारेको रहेछ भनेर ती दोषीलाई कारवाही हुनु पर्यो।
त्यति मात्रै हो र
अब सुन्नुहोस्, त्यो मात्रै होइन, यहाँ नमिता सुनिता काण्ड भयो है, हत्या गरियो, तिनीहरू युवतीहरू थिए होइन?
कलाकार को उहाँहरू चाहिँ? को उहाँको नाम को हो? उहाँ
त्यो युवतीहरूलाई लगेर बलात्कार गरेर मार्यो। ती पनि यिनै दरबारकै सेरोफेरोको मान्छेहरू थिए, त्यहीँभित्रका मान्छेहरू थिए।
मार्नेवाला
हो, बलात्कार गरेर मारेको हजुर। ऊ बेलामा उनीहरूलाई कानुन लाग्दैन त्यो, बुझ्नुभयो? पछि पो कानुन लाग्ने बनाएको, पछि पो संविधान बनेको होइन? अब अर्को कुरा बुझ्नुहोस्, राजदरबारको छानबिन मात्रै होइन, 46वटा लाल आयोगदेखिबाट तपाईँको यो त्रिताल आयोगदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँको ओम्नी एदी त्यो सुनकाण्ड होइन, यो भिरकुटी मण्डल कागज कारखाना बेच्ने तस्करहरूदेखि लिएर होइन, यो चाहिँ तपाईँको सबको छानबिन गरेर कारबाही गरेर जनतालाई प्रेस मिट गरेर देखाउनु पर्यो यो बालेन सरकारले। मेरो अनुरोध। अर्को कुरा बुझ्नुहोस्, यहाँ तपाईँको प्रचण्डले 5000 मान्छे हाम्रो तर्फबाट मारेको हो भनेर भने नि, 5000 मान्छे मार्ने त प्रचण्ड स्वयं छन्। प्रचण्डमाथि पनि छानबिन हुनु पर्यो र मान्छे त 17,000 मरेका छन्, दरबारको मात्रै कुरा होइन नि।
हो।
5000 मार्नेलाई कारबाही, दोषीलाई कारबाही गर्ने, अनि अर्को 12,000 मार्नेलाई पनि छानबिन गर्नु पर्यो नि हजुर। मान्छे त 17,000 मरेका छन्, लाखौँ लाख चेलीको सिउँदो पुछिएको छ होइन?
अब यति बेला छ नि, यता सुन्नुहोस् न, यो कलाकार तपाईँलाई निर शाह थाहा छ नि?
होइन, 12,000 चाहिँ कसले मार्यो?
निर शाह त राजपरिवारकै मान्छे हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, ज्वाइँ। उहाँले चाहिँ राजपरिवारको जुन हत्याकाण्ड भयो नि, त्यसपछि पोस्टमार्टम हेर्नै पाउनु भएन भन्ने खुलासा गर्नुभएको छ कि यो त अन्यायपूर्ण भएन?
हेर्ने होइन, गर्नै दिएन, पोस्टमार्टमै गरे होइन।
कसै गरेन पोस्टमार्टम गर्ने डक्टरहरू त
एउटा साधारण गरिब मान्छे मर्दाखेरि पोस्टमार्टम हुन्छ, मेरो देशको राजा मर्दा पोस्टमार्टमै भएन।
पोस्टमार्टम भएन र त्यस्तो नै हुन्छ।
भएन। ती डाक्टरहरू लग्यो, 5-6 बजीसम्म राखियो होइन, अनि ट्रकमा लोड गर्यो, लगेर पशुपतिमा पोले, केही पनि भएन पोस्टमार्टम।
अब यो सरकारले राजदरबारको हत्याकाण्ड पत्ता लगाउने कुरा दुस्साहस हो कि हिम्मत हो?
यो हिक्मत गर्नु आफैमा राम्रो, तर यो त्यति मात्रै गरेर पुग्दैन। दरबारको मात्रै हत्याकाण्डको छानबिन गर्ने त 17,000 मरेको चाहिँ के गर्ने?
तपाईँले खालि प्रचण्डतिर ल्याएर सुई घोच्नुहुन्छ के?
हजारौँ चेलीबेटीको
उहाँ त माननीय हुनुहुन्छ अहिलेको सानो पार्टीको।
को हो? यहाँ 12,000 चाहिँ कसले मार्यो हजुर? सेनाले मार्यो नि त 12,000, तत्कालीन शाही सेनाले। त्यो चाहिँ छानबिन हुने कि नहुने?
अनि त्यसो कारवाही
प्रचण्डले त सत्य बोले, उनले सत्य बोले।
प्रचण्डलाई कति वर्ष जेल हुन्छ यदि 5000 मारेको भन्दाखेरि जेल सजाय तोकियो भने?
होइन, यो राजनीतिक घटना हो कि घटना हो, परिघटना हो, यो कुरा हो नि त। अनि दरबारमा स्वचालित हतियार पड्केर मरेको भन्ने त ज्ञानेन्द्र हो नि। अनि दरबारमा मात्रै पर्किन्छ हतियार, त्यत्रो सेनामा राखे हतियार नपर्किने, पुलिसकोमा राखे नपर्किने, दरबारमा चाहिँ पर्किने हुन्छ त्यस्तो? त्यहाँ त एउटा किरा हिँडे पनि तपाईँको घन्टीबन्दी ठाउँ, त्यहाँका भान्से खोइ, त्यहाँका सुसारे खोइ, त्यहाँका मजुर खोइ, त्यहाँका कुकुर खोइ, खै एकजना नि छैन नि हजुर, कहाँ गए?
यतिसम्म भन्छन् कि मान्छेले छ नि, हाम्रो राजालाई बचाउन नसकेको सेनाले सिंहदरबार बचाउने कुरामा कसरी आश गर्ने? अनि सीमा बचाउला भनेर झन् किन आश गर्ने, कसरी आश गर्ने?
त्यो सुन्नुहोस् है, त्यो तत्कालीन सुन्नुहोस् सर, सुन्नु ठिक छ ठिक छ ठिक छ।
सुस्ता त अहिले जनताले बचाइरहेका छन्, सेनाले होइन भन्छन् कि मान्छे
तपाईँले कुरा यहाँ धेरै कुरा गर्नुपर्ने भयो कि यहाँ त्यो शाही सेना थियो, अहिलेको नेपाली सेना छ।
सेनाको विषय।
यो नेपाली सेनाको चाहिँ तर्क अर्कै छ क्या, नेपाली जनताको कुरा अर्को छ, शाही सेनाको तर्क अर्को छ।
के छ?
नेपालको सेना बेगरको राष्ट्र हुँदैन, बुझ्नुभयो? सेना भनेको राष्ट्रको गौरव हो, कुरा बुझ्नुभयो भएन? अब त्यो जुन सिंहदरबार बचाएन, सर्वोच्च अदालत बचाएन, तपाईँको राष्ट्रपति भवन बचाएन, राष्ट्रपति भवन त बचाएन होइन। अब उसको तर्क के हो?
हात्तीको दारा चोरी भयो त्यहाँ, जलाइयो त्यहाँ।
अब उसको तर्क के छ? शाही सेनाको तर्क, यदि हामीले मान्छे मारेको भए इन्डियाको सेना नेपाल आउँथ्यो भन्ने भनाइ छ। र शान्ति सेनामा एक नम्बरको नेपाली सेना छ होइन। अब नेपाली सेना भएको हुँदा नेपालको सेना उच्च कोटिमा छ होइन। भोलि यहाँ नेपालमा मान्छे मारेको भए होइन, तत्कालीन अवस्थामा मान्छे सेनाले मारेको भए उसलाई शान्ति सेनामा लाँदैन थियो।
ए
अनि तपाईँको इन्डियाको सेना नेपाल आउँथ्यो होइन, उसले मान्छे मार्ने बित्तिकै होइन मानव अधिकारले उसलाई समाउँथ्यो होइन। कुरा त धेरै छन् क्या, कुरा धेरै छन्। त्यसो हुँदा नेपालको सेना तपाईँ हाम्रो राष्ट्रको गौरव हो होइन। धेरैले रोजगार पनि पाएको छन्, अहिले त महिला पनि जागिर खान पाएको छन् होइन, पहिला महिलाले पाउँदैन थियो होइन। त्यसो हुँदा सेनालाई गौरव ठान्नुहोस् तपाईँ। तर यो नेपाली सेना शाही सेना होइन।
तर के?
शाही सेना चाहिँ हुकुमी शासनमा चल्थ्यो।
तर यो सेनाले जोगाउन सक्दैन, सुस्ता जोगाउन सकेन सिंहदरबार। सिंहदरबार त हजुरले भनिहाल्नुभयो शान्ति सेनामा जान पाउँदैन, विश्वको मानचित्रमा उसको मूल्य घट्छ अथवा उसको भ्यालु घट्छ, अपमानित हुनुपर्छ भनेर भन्नुभयो। अनि सुस्ता बचाउन चाहिँ किन नगए होला?
सुस्ता बचाउने भनेको लिपुलेक, लिम्पियाधुरा, सुस्ता, कालापानी यिनीहरूले मिलेर बेचेको, नेताले बेचेको, सेनाले बेचेको होइन नि। त्यो त शेरबहादुर देउवाले बेचे हो नि।
मैले कसले बेची सोधेँ होइन, किन गएन सुरक्षा दिन?
त्यहाँ जानलाई उसलाई त 5वटा सुरक्षा घेराबाट चाहिँ आदेश हुनुपर्छ अनि जान्छ।
कसले गर्छ नत्र भने सुरक्षा त्यहाँ?
त्यो नेपाल अहिले त बिना बद्रीका जनताले सुरक्षा दिइरहेको हो।
नेपाली जनताले नै गर्ने। ओहो, देख्नुभयो तपाईँले लखेटे देख्नुभयो भएन?
त्यो बिना बद्रीको वर्दीधारी जनताले सुरक्षा दिइरहेको हो, पुलिसले, सेनाले होइन
वर्दी यसो हेर्दाखेरि चाहिँ नेपाली जनताले साँच्चीकै जिम्मा दिने हो भने, जिम्मा त अब हामीसँग अधिकार नै छ त्यो होइन, तर नेपाली जनताले नै सीमाको सुरक्षा गर्दो रहेछ होइन राम्रोसँग चाहिँ।
हो, जनताले नै हो। तपाईँको सुन्नुहोस् है, अहिले माइती घरमा बढी जुलुस निकाल्छ, त्यहाँ जनतालाई कति अप्ठ्यारो पर्छ थाहा छ? ऊ अहिले बिना वर्दीको सेनाहरू हेलिकप्टरमा हिजो मात्रै घुम्यो। यस्तो हुन्छ? यही हो आकाशमा।
नेपाली आकाशमा भारतको हेलिकप्टर, ओहो, के हुँदैछ नेपालमा भने डाक्टर साहब?
यो चाहिँ तपाईँको
सङ्केत के हो यसको, नियत के हो यसको?
भारतले त्यो मात्रै गर्यो, तपाईँको चियापत्ती नै बन्द गरिदिइसक्यो। 32वटा फ्याक्ट्रीको चियापत्ती बन्द भयो, भारतै गयो
हो डाक्टर साहब, हो त्यो कुरा म तपाईँलाई जोड्दै थिएँ। पूर्व इलामदेखि पूर्व नेपालका धेरै चिया बगानहरूबाट उत्पादन भएको चिया भारतले किन्नै छोडिदिएको छ।
किन्नै छोडिदियो।
उद्योग धन्दा खोल्ने कुरा गर्ने नेताहरूमा अब के हो यो भने
यो व्यापार पार्बन सन्धि गर्ने चोरहरू थिए नि, यो दलालहरूले कमिसन खाएर गरेको। हेर्नुहोस्, भारतले नेपालमा कहिले नाकाबन्दी गर्दैन, पत्याउनुहुन्छ तपाईँ?
गरेको त हो। एकचोटि
त्यो गरेकै होइन,
खुब विरोध गर्नुभएको थियो केपी शर्मा ओलीले, अडान लिएर चाहिँ केपी ओलीले नाकाबन्दी फुक्का गरे होइन।
त्यो नाटक थियो, त्यो नाटक हो, त्यो नाटक हो। तपाईँ एउटा कुरा बुझ्नुहोस्, भारतले नेपाललाई किन नाकाबन्दी गर्छ? उसका कुहिएको आँप बेच्ने ठाउँ, कुहिएको केरा बेच्ने ठाउँ, सडे गलेको चिज बेच्ने ठाउँ, कुहिएको चाउचाउ बेच्ने ठाउँ।
ए कुही,
भारतले कहिले नाकाबन्दी गर्छ? नाकाबन्दी गर भनेपछि नै उसको व्यापार धेरै हुन्छ। जति कुहिएका सामान सब नेपालमा आउने हो।
ए तपाईँले त कुहिएको कुरा,
नेपाल त डम्पिङ साइट हो, बुझ्नुभयो? भारतले कहिले पनि नेपाललाई नाकाबन्दी गरेको छैन। यहाँको यी घरेलु व्यापारीहरू र नेता मिल्छ, कमिसन खप्प खान्छ अनि नाकाबन्दी गराउन यही नेताले लाउँछ। तपाईँलाई थाहा छ यो कुरा?
तपाईँले त के कुरा गर्नुभयो आज भनेदेखि भारतले नेपालमा कहिले पनि सिमाना बन्द गर्दैन, किनकि कुहिएको।
ठ्याक्कै त्यही हो कुरा, बुझेको कुरा गरेको थियो हो। अह अह गर्दैन। सामान बेच्नु छ होला। नाकाबन्दी गराएपछि तपाईँको उसको कुहिएको चाउचाउ जति सबै नेपाल पठाइदिन्छ, नेताले कमिसन खप्प खान्छ होइन। अनि त्यो उद्योगपतिहरूको त्यो नबिके सामान हुन्छ नि भारतमा, त्यो सबै नेपाल आउँछ होइन।
अनि त चामल पनि त आउँछ, चामल त नमिठो त हुँदैन त, मिठो हुन्छ त चामल त फेरि।
तपाईँ त्यस्ता कुरा गर्नुहुन्छ। अब यहाँ त मिडियामा त केसम्म आएको थियो थाहा छ?
के
प्लास्टिकको चामल पुलिसलाई बेच्ने ठेकेदार पनि छ नि।
प्लास्टिक त फेरि महँगै पर्ला, प्लास्टिकको चामल उल्टो महँगो पर्ला नि फेरि चामलभन्दा पनि।
मान्छे त्यसरी भन्छन्। तपाईँ प्रशोधन गरिसकेपछिको होइन, काम नलाग्ने प्लास्टिकको चामल बेच्यो भनेर मिडियामा आइरहेको थियो एकचोटि, त्यो पनि पुलिसलाई ठेकेदार
तपाईँले यसो भन्दै हुनुहुन्छ कि भारतले हामीलाई पालिरहेको होइन कि डम्पिङ साइट बनाइरहेको छ
हो, डम्पिङ साइट। तपाईँ उत्पादनमा जो व्यापार पार्वन सन्धि नै गलत थियो क्या, व्यापार पार्वन सन्धि जुन गरेको छ नि होइन, पछि पनि गरे होइन त, 1950मा मात्रै भयो।
1950मा?
1950को सन्धि त धोका हो, त्यो खारेज गर्नुपर्छ। 1950को सन्धिमा त के छ थाहा छ तपाईँ? अहिले सिमानाको कुरा, यो नाकाबन्दीकै कुरा मैले गरेँ नि है। जति पनि नेपालका चोर दलाल नेताहरू छ नि, यिनीहरूले के गर्छ थाहा छ? अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लाउने यता, अनि राति राति गएर चाहिँ त्यही भारतको एम्बेसीमा गएर पैसा ल्याएर चुनाव जित्ने, अनि हजुर भनेर एम्बेसीमा त्यहाँ जाने, अनि मेरो छोरालाई स्कलरसिपमा पढाइदेऊ न भन्ने पनि यिनै गद्दारहरू हुन्, यिनै चोरहरू हुन्। अनि तपाईँ पत्याउनुहुन्छ? म त पत्याउँदिनँ हजुर।
भनेपछि लाजको पसारो भएन र यो त, लाज पनि लगाउने कुरा भयो।
तपाईँलाई थाहै छैन। तपाईँहरू यो कुरामा तगडासँग कुरा निकाल्नुहोस् है। भारतले नेपालमा कहिले पनि नाकाबन्दी गरेको छैन। नाकाबन्दी गर्न लाउने यहीँका नेपालका दलाल, कम्युनिस्टको नेता, काङ्ग्रेसको नेता, यिनीहरूले मिलेर नाकाबन्दी गर्न लाउने अनि खम्म कमिसन खाने, बुझ्नुभयो?
तर यता सुन्नु न, गणतन्त्रका पिता मानिएका प्रचण्ड पक्राउ पर्ने हल्ला छ नि, सक्छ पक्राउन सक्छ सरकारले?
ठिक छ, पक्राउ गर न, प्रचण्डलाई पनि छानबिन गर। अनि त्यो 12,000 बाँकी रहेका राज्यले मारेको ती मान्छेहरू कहाँ छन्? हड्डी मात्रै ल्याएर भए पनि गरिबका छोराछोरी त मारेको हो नि है, भिरबाट खसालेर नै मारेको हो होइन, कति चेलीबेटी बलात्कार गरेको हो होइन तत्कालीन सेनाले।
हड्डी मात्र ल्याएर मरिसक्यो धेरै मान्छे त।
ऊ देवी घरका जिम्दैछिन् दोलखा जिल्लामा होइन, त्यो तत्कालीन सेनाले बलात्कार गरेको।
होइन, प्रचण्डमाथि कारवाही होला कि नहोला?
मैना सुनुवार प्रचण्डको मात्रै सेनाको चाहिँ कारवाही हुनु परेन, प्रचण्डको मात्रै कुरा सबै छानबिन गर।
किन प्रचण्डलाई कारवाही गर्ने कुरा तपाईँ तात्तिनु भएको छ किन?
12,000 चाहिँ कसले मार्यो? अनि मेरो नेताको कुरै छैन नि,
तपाईँको नेतालाई पक्राउ गर्यो भनेर? तपाईँहरू त पार्टी एकता गरेर आएको मान्छे होइन।
मैले एकता गरेको छैन त, म
तपाईँ हाम्रो कम्युनिस्ट पार्टी नेपाल र कम्युनिस्ट पार्टी नेपाल बिच एकता भयो होइन,
एकता गरेकै छैन मैले, म एकतै गर्दिनँ।
तर कम्युनिस्ट नेता हो नि तपाईँ पनि, जे भए पनि।
कम्युनिस्ट नेता हो
तपाईँ होइन? अब हाम्रो पार्टीको, हाम्रो कम्युनिस्ट पार्टी नेपाल भने होइन तपाईँले पार्टीको नाम?
भन्या हो रे, तपाईँ त जन्मेकै थिएन भाइ।
के हो त, जन्मेको त के बिग्रियो त?
तपाईँ त तपाईँलाई भन्न कतिको मिल्छ है, तपाईँले आफै बोल्न, म जतिको मान्छेले बोल्न मिल्दैन होइन।
के बिग्रियो चाहिँ के त?
अब तपाईँलाई कम्युनिस्ट भनेको के हो भने थाहै छैन।
कम्युनिस्ट भनेको वर्गविहीन समाज हो मोटामोटी, यसको मूल अर्थ क्लासलेस सोसाइटी भन्छ नि यसलाई होइन? त्यही त हो त्यो, अरू के चाहियो?
सोसाइटी भनेको चाहिँ के नि,
समाज,
अनि समाज भनेको चाहिँ
समाज भनेको समुदाय, वर्ग, लिङ्ग, सम्प्रदायहरूको एकमुष्ट उपस्थिति, अपनत्व, सामाजिकीकरण भएपछि।
सारमा कम्युनिस्ट भनेको समानता,
तर कम्युनिस्ट भनेको कुन चराको नाम हो अहिले?
त्यही त समानता।
कुन चराको नाम भन्नु न?
त्यो चराको नाम जेसुकै होस्, तर हामी त जिउँदो छौँ नि।
होइन होइन, कुन चराको नाम भन्नु न?
सुन्नुहोस् यहाँ, मेरो कुरा बुझ्नुहोस्। विप्लव जिउँदैछन्, म जिउँदैछु, नारायण बिचुचे जिउँदैछन्, दोलखा जिल्लामा इन्द्रबहादुर खड्का जिउँदैछन्, त्यस्तै वैद्य जिउँदैछन्, हामी जिउँदैछौँ हजुर। हामी सुन्नुहोस्,
कम्युनिस्टका नेताहरू जिउँदै छन् कि, तर कम्युनिस्ट मरिसक्यो विश्वभरि होइन?
मर्दैन कम्युनिस्ट, कहिल्यै पनि मर्दैन, सिद्धान्त मर्दैन भाइ, मान्छे मर्छ होइन।
भारतमा हेर्नुहोस् तपाईँ के भयो,
भारतको कुरा छोड्नुहोस् न, भारत हिन्दू धर्म मान्छु भन्छ होइन, गाई काटेर उही बेच्छ। भारतको कुरा गर्ने हो। भारत तपाईँको सङ्घीयता भएको देश, हिन्दू धर्म मान्ने देश नेपालको हिन्दू र भारतको हिन्दू फरक फरक हो। भारतमा हिन्दूले बलि दिँदैन, तर यहाँ नेपालको हिन्दूले बलि दिन्छ। हाम्रो फरक छ, मान्ने तरिका फरक छ।
तर अहिले छ नि, अहिले चाहिँ रासोपाका सांसदहरूको यो के खालको चर्ती कला हो के हेर्नुहोस् त, कारमको झ्यालबाट जिउ निकालेर रम्दैछन् क्या जेनजीका माननीयहरू के। हेर्नु न यहाँ, हेर्नु त, सृष्टि भट्टराई भन्ने यहाँ देखिन्छ क्या यहाँबाट?
के भन्नुभयो?
कारको झ्यालबाट रम्दै हुनुहुन्छ क्या, यसो कपाल फरर पार्दै। धेरै सुन्दर सुन्दर पो सांसद हुनुहुन्छ अहिले नि रासोपाबाट। यसमा तपाईँको टिप्पणी के छ भन्नु कि राम्रो कुरा।
भित्री सुन्दरता हुनु पर्यो, बाहिरी सुन्दरता भएर काम छैन। भित्री सुन्दरता के हो? जनताले भोट हालेकै त्यस्तैलाई हो। उहाँहरूलाई संसद भनेको के हो भनेर तपाईँ प्रश्न सोध्नु त उहाँले जवाब दिनुभयो भने चाहिँ म नेपालको पानी खान्न।
तपाईँले पानी खानु नेपालको,
संसद भनेको के हो त्यति सोध्नुहोस्। संसद भनेको के हो, उसको कार्य के हो त्यो सोध्नुहोस्।
अनि तपाईँले चाहिँ कहाँबाट ल्याएर पानी चाहिँ कहाँबाट ल्याएर खानुहुन्छ त्यसो भए?
थाहा भयो तपाईँले सोधेपछि मान्छेले भनेछ भने चाहिँ म नेपालको पानी खान्न।
मलाई थाहा भयो भने।
हजुर,
अनि तपाईँले कहाँको पानी खानुहुन्छ? महँगो परिहाल्छ नि बाहिरको पानी त फेरि। डाक्टर साहब थाहा छ यो त सामान्य कुरा।
यो सुन्नुहोस् सर, यस्ता परिवर्तन धेरै देखेका मान्छे हो म है। मलाई यो कुनै परिवर्तन भएको म मान्दिनँ।
तपाईँ के मान्नुहुन्न है?
कहिले रामे आयो, कहिले श्यामे आयो, कहिले कृष्णे आउँछ। अब भोलि यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि तपाईँको यहाँ धुजा धुजा भएर फुट्ने अवस्थामा छ। वक्तव्यबाजी राम्रो छैनन्। म उहाँहरूलाई शुभकामना दिन्छु, पार्टी नफुटोस् होइन, यिनै युवाले देश चलाउन्, यी बुढाखारा नेता फेरि नआउन्। एमालेको नि पार्टीको युवा आओस्, काङ्ग्रेसको नि युवा आओस्, माओवादीको नि युवा आओस्, युवाले देश चलाओस्। तर बुद्धिमानी विवेकशील राजनीति गरेको मान्छेले देश चलाओस्, फाइफुटी गरे भरमा देश नचलोस्। देश भोलि बिग्रिन सक्छ।
अब
देश भोलि तपाईँको यो देश छ नि, देश सकिसकेको छ होइन, यो देश भोलि रहोस्, नेपाल रहोस्।
सकिसकेको छ भन्दा तपाईँले निराश किन पार्दै हुनुहुन्छ जनता डाक्टर साहब? डाक्टर साहब भनेको त समाजको चाहिँ एकदमै नागरिक समाजको नेतृत्व गर्ने अथवा
त्यो सुसूचित गरेको, सूचना दिएको, हेर है भाइ यो देश सकिँदैछ हो।
देशै बिग्रिसकेको छ भनिदिनु तपाईँले।
अनि तपाईँको
आशै छैन त्यसो भए मान्छे, त्यही भएर त 12 पासपछि मान्छे विदेश जान खोज्दो रहेछ है।
रेड जोनमा परे सिद्धिया होइन, रेड जोनमा त परिसक्यो त देश। हजुर,
रेड जोनमा होइन, ग्रे लिस्टमा। रेड पुगेको छैन डाक्टर साहब, तपाईँ रेडमा पुऱ्याउने काम नगर्नुहोस् न, आफै करार गरिदिने, घोषणा गरिदिने।
तपाईँले भन्नुपर्छ विदेशबाट पैसा ल्याएर तलब भत्ता दिने देश रेड जोनमा परे होइन। विदेशबाट ऋण लिएर अनि कर्मचारीलाई तलब दिने देश कुन जोनमा हो? रेड जोनमा होइन। तपाईँको ढुकुटीमा आफूले उत्पादन केही छ? तपाईँको नेपालको उत्पादन कति हो? कल कारखाना खोइ खोइ उत्पादन गर्ने कल कारखाना खोइ कहाँ छ?
अब खोल्ने नि त्यो सरकारले उद्योग धन्दा कल कारखानाहरू,
के खोल्छ? म पत्याउँदिनँ हजुर।
यी नेताहरूले बन्द गरेका कारखानाहरू खोल्ने कुरा छ।
कसले बन्द गरे कारखाना?
पुराना नेताहरूले, तपाईँका नेताहरूले, तपाईँका साथीहरूले, तपाईँका साथीहरू के तपाईँको
कसले भन्नु नि त? मेरो नेतै कोही छैन, मेरो त मै हो। म त 33 सालदेखि जनवादी गीतबाट नेता बनेको मान्छे हो।
हो, त्यही 48 सालभन्दा पछि नेतागिरी गरेकाहरूले के तपाईँको साथीहरूले,
ल साथी नबन्नुहोस् न, ए मेरो कुरो चाहिँ बुझ्नुहोस्, मेरो कुरो बुझ्नुहोस्।
तपाईँको साथी होइन डाक्टर साहब।
देशमा उद्योग के के थिए भन्नुहोस् त पहिला मलाई। तपाईँलाई थाहा भएको भन्नुहोस् न, नभएको म भन्नु ल।
के चाहिँ चुरोट कारखाना, सिमेन्ट कारखाना, टायर गोर्खाली टायर,
भिरकुटी कागज कारखाना, अरू भन्नुहोस्, अरू भन्नुहोस्।
जस धेरै थिए,
यी लगायत बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना, इँटा कारखाना होइन, जुट मिल होइन लगायत 32वटा कारखाना थिए।
जुट मिल, Viratnagar jute मिल। हजुर,
यो कारखाना के थिए भने भित्तामा फोटो टाँसेका मात्रै कारखाना थिए। जस्तो हेटौँडा कपडा कारखाना, हेटौँडा कपडा कारखाना थियो, तर धागो त थिएन नि त, कपास त थिएन नि त, ती सबै ध्वस्त बनाइयो होइन।
पहिलेदेखि नै।
छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना थियो, तर छाला चाहिँ विदेशबाट मगाउनु पर्थ्यो, बुझ्नुभयो?
छाला यहाँ बन्दैन थियो।
उही त्यही मधेसतिर अलिअलि अपशब्द बोलेको होइन, माफी चाहन्छु, मधेसतिर चमार जातिहरूले अलिअलि जम्मा गरेको भन्दा बाहेक छाला त थिएन होइन। नभएपछि त्यो छाला जुत्ता कारखाना चाइनासँग एउटा सम्झौता थियो। त्यो सम्झौता कस्तो भनेदेखि जुत्ता बिकेको बिक्छ, नबिकेको चाइनाले किनिदिने भनेर एउटा होइन डिजाइनमा आएको कारखाना थियो। त्यो त्यसै ध्वस्त भयो। अब तपाईँको होइन गलत थियो त्यो उद्योगहरू, गलत उद्योगहरू थिए, देश दुरै होइन।
तपाईँले उद्योगहरू नै गलत थिए, गलत तरिकाले थिए। ओहो, तपाईँले त कस्तो देशधुरै कुरा गर्नुभयो।
त्यो सुन्नु, पहिला साहित्य बुझ्नुपर्छ नि भाइ,
उद्योगहरूको कुरा गरेर उदाहरण गरेर नेताहरूले भोट मागे, तपाईँले उद्योगको थिएनन् भन्नुभयो। फेरि
त्यो तपाईँले चाहिँ साहित्य बुझ्नुपर्छ, उद्योग मात्रै भएर हुन्छ त?
कहाँ साहित्यिक भाषा बोल्ने त राजनीतिज्ञले? तपाईँ त कोमलो हुने भने होला नि त।
राजनीतिमै बुझ्ने हो, राजनीतिमै हो, त्यही भएर हो, त्यही भएर नै तपाईँहरू जतिको मान्छेले बुझ्दैन र अहिलेको ती ठेट्ना सभासदले नि बुझ्दैन।
राजनीतिमा साहित्य घुस्छ।
राति राति भारतवादी, अमेरिकावादी, दिउँसो दिउँसो नेपालवादी, बुझ्नुभयो? अनि दिनभरि अभिवादन भनेर कम्युनिस्ट हुने, रातभरि रक्सीले डाउन हुने, यस्ता चोरहरू पनि कम्युनिस्ट हुन्छ। कम्युनिस्टमै बलात्कार बेसी भयो, बुझ्नुभयो? कम्युनिस्ट जो थिए नि उसैले बलात्कार बेसी गर्यो, बुझ्नुभयो? उसैले रक्सी धेर खायो, उसैले पैसा धेर लुट्यो। जो कम्युनिस्ट छ उसकै कलेज, जो कम्युनिस्ट छ उसकै अस्पताल, होइन? जो कम्युनिस्ट छ उसकै उद्योग धन्दा, त्यो हुँदैन हजुर। कम्युनिस्टको राजनीति गर्ने राजनीति नेतृत्वले इतिहास लेख्ने हो, व्यापार गर्ने होइन, अस्पताल खोल्ने होइन। उसले चाहिँ इतिहास लेख्ने हो। मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, देश र जनतालाई सुविधा दिने, होइन, सुस्वास्थ्य राख्ने, दीर्घायुको कामना गर्ने, देशलाई डेभलप गर्ने, त्यस्तो हो, बुझ्नुभयो? नेता भनेको यी त चोर हुन्, नेता होइनन्, होइन? सबैभन्दा मिठो उसैलाई खानु पर्ने, होइन? सबै महँगो महँगो गाडी पनि उही कम्युनिस्टको नेतालाई चढ्नु पर्ने, देश पनि उसैलाई लुट्नु पर्ने, अनि अभिवादन भनेको के हो बुझ्दै नबुझ्ने, दिनभरि अभिवादन भन्ने, रातभरि भट्टी पसलमा जाँड खाने काङ्ग्रेससँग मिलेर। यस्ता चोर पनि कम्युनिस्ट हुन्छ हजुर। कम्युनिस्ट भनेको हामी 2033 सालदेखि आजसम्म कसैको लाल पैसा खाएको पनि छैन।
तर तपाईँलाई नेता भनेर भन्दा पनि तपाईँलाई विश्लेषक भनेर बढी चिन्छन् समाजमा। तपाईँले नेता आफूले आफूलाई कम्युनिस्ट नेता भन्नुभयो, तपाईँलाई नेता भनेर कसले चिन्छ?
तपाईँ जस्तो भुइँफुटाले कहाँ चिन्छ? तपाईँ जस्तो भुइँफुटाले चिन्दैन नि। त्यो त प्रचण्डले चिन्लान्, माधव नेपालले चिन्ला, केपी शर्मा ओलीले चिन्ला, त्यो त कति कति।
नेताले त चिनिहाल्छन्, तपाईँले सँगै डाइनिङ टेबलमा खाना खानुभयो होला नि त। जनताले चिन्नु पर्यो क्या, तपाईँलाई भोट हाल्ने जनताले।
यी चाहिँ के चराहरू हुन्? के हुन् यी चाहिँ चराहरू हुन् यी? कुन चाहिँ नेताले गरेको छ ल मलाई देखाउनुहोस् ल, यस्तो मलाई एउटा देखाउनु त, कुन चाहिँ नेताले गरेको छ, कुन चाहिँ मन्त्रीले गरेको छ?
नेताको कोठामा जाने हो भने फाइल त कति हुन्छन् नि।
यो तपाईँको बाबुले दिएको फाइल हो कि मलाई माया गरे
होइन होइन,
हो? यो कसले दियो सर? अलिक पढेर आउने गर्नुहोस् कि मसँग अन्तर्वार्ता दिनु यहाँ।
जे होस्, अब त ठिक छ नि। मेरो बाउले दिएको चाहिँ होइन है, मेरो बाउ किनकि उहाँ कर्मचारी हुनुहुन्थेन, मेरो बाउ त लाउरे हुनुहुन्थ्यो, लाउरे।
कसैले माया गरेर दिएको होइन, मलाई कसैले माया गरेर दिने हो? रगत पसिना बगेको छ हजुर, मेरो मात्रै छैन यसमा, धेरै मान्छेको छ।
तर फाइल पनि मान्छेको यहाँ रुममा कोठामा थन्काएर राखेको हुन्छ नि नेताहरूले नि त। फेरि
अनि कहाँ राख्ने त? टुर्केर लगेर फालिदिनु
फाइलबाट थाहा हुन्छ किन को नेता कस्तो भनेर,
हो? कागजबाटै थाहा हुन्छ, काम गरेपछि कागज हुन्छ। तपाईँ पढेपछि, सुन्नु न, तपाईँ पढेपछि सर्टिफिकेट पाउने हो नि।
तर कामबाट थाहा हुनुपर्ने हो नि, कामबाट। अब्राहम लिङ्कनले कतिवटा कागज बाँडे संसारमा, कस्तो कस्तो कागज पाए उनले, उनलाई त संसारले चिन्छ त। फेरि कागजसँग कुनै अर्थ छ कि कामसँग? डाक्टर साहब तपाईँ खालि कागज देखाउनुहुन्छ।
काम पनि चाहिन्छ, काम नभए कागज मिल्दैन। पहिलाको इब्राहिम लिङ्कनको जमाना होइन नि अहिले यो। अब त कागज पनि हटाएर अहिले त मोबाइल आइसक्यो हजुर। यहाँ 90 वर्षको बुढोलाई यहाँ चाहिँ त्यो तपाईँको बर्थडे मनाएन भने बर्थडे भने
बर्थडे
मैले भनेपछि सुन्नु न तपाईँ, बर्थडे
किन नसुन्ने त्यो अपशब्द बोल्ने, मतलब अशुद्ध बोल्ने, अशुद्ध
अब मैले भनेको चाहिँ सुन्नुहोस् त, तपाईँ आफै अहिले 80 वर्षको बुढालाई पनि बर्थडे मनाइदिएन भने रुन्छ, तर उसले राम्रोसँग भन्न पनि जानेको हुँदैन। बर्थ भनेको जन्मनु, डे भनेको दिन। तर गाउँघरतिर अहिले 80 वर्षको बुढालाई पनि बर्थ अनि डे मनाउन थालेछ।
बर्थडे
अनि त्यो मोटरसाइकललाई ब्याग भन्छ, ब्यागमा मान्छे अट्छ, बाइक भन्न पनि जान्दैन होइन। अहिले गाउँघरमा गोठमा भैँसी बाँध्ने गोठमा सबै पल्सर मोटरसाइकल होइन। अनि तपाईँ गरिब नभएर म गरिब हुन्छु?
गोठमा मोटरसाइकल छन्।
मोटरसाइकल छन् अहिले भैँसी बाँध्ने गोठ गोठमा होइन।
तपाईँले त फरक कुरा गर्नुभयो त आज।
होइन नि, तपाईँको ऋण गरेर नकिन्नु भने मैले, ब्याज तिरेर नकिन्नु भनेको, कमाएर किन्नु भनेको। मोटरसाइकल किन्न ठुलो कुरो होइन, त्यसलाई तेल हाल्न गाह्रो होला नि त, होइन र?
ए भनेपछि 90 वर्षको बुढा वृद्धहरूलाई पनि बर्थडे मनाउनु पर्छ, केक काट्दैन भने रुनुहुन्छ
केक काट्दैन भने रुन्छ, रुन्छ ऊ, रुन्छ।
हो र? तपाईँ चाहिँ रुनुहुन्छ रुनुहुन्न?
म त केही गर्दै गर्दिनँ, म त केही पनि गर्दिनँ, मलाई गर्ने आवश्यक पनि छैन।
हजुर रुनु भन्नु खोजेको के भने तपाईँ त रुनुहुँदो रहेछ नि त, भनेपछि रुन्छन् भनेर कसरी भन्नुभयो तपाईँले?
देखिँदैन। अब यहाँ सिल्भर जुब्ली र फिल्भर जुब्ली पनि गर्छन् कतिले, होइन?
के हो त्यो भइरहेको छ फेरि?
त त्यही त तपाईँ यङै छैन। तपाईँ
के हो, के अरे, के अरे, के अरे
बिहा गरेको 25 वर्ष भएपछि सिल्भर जुब्ली, होइन?
सिल्भर जुब्ले
अनि देशको पैसा भ्रष्टाचार गरेर लुट्ने अनि सिल्भर जुब्ली गर्ने, त्यो गर्यो भने मैले नराम्रो भन्न खोजेको छैन, तर देशको संस्कृति चाहिँ कहाँ जान्छ, कता जान्छ? संस्कृति मासिने यही कारणले हो।
त्यो भने चाहिँ के हो भन्नु न पहिला, बुझेन कि मैले त बुझ्दै बुझेन के जोड्यो
फेरि विवाह गर्ने भने 25 वर्ष भइसकेपछि फेरि पुनर्विवाह त्यही मान्छेसँग, अनि अर्को त को आउँछ त 60 वर्षको?
एकचोटि त्यही मान्छेसँग। त्यसमा के हो, त्यसमा को नौलो, त्यसमा के नौलो हो डाक्टर साहब, त्यसमा के नौलो कुरा भयो त?
यो विदेशी चलन नेपालमा भित्र नेपालको संस्कृति मासियो। त्यस्तो गर्दा तपाईँ जन्मोत्सव भनेर मनाउँथे पहिला, होइन? पहिला बत्ती बाल्थे, अब अहिले मैनबत्ती बाल्छ। त्यो मैनबत्ती पहिला बत्ती बाल्थ्यो, अहिले मैनबत्ती निभाउँछ,
ओहो, ठ्याक्कै उल्टो भयो कि
उल्टो भयो नि। अनि तपाईँको संस्कृति बाँच्यो त? अझ फुकेर मैनबत्ती निभाउने, जन्मोत्सव मनाउँदाखेरि बत्ती बाल्ने, अब अहिले निभाउने।
फुक्दाखेरि थुक परिहाल्छ।
अनि निभाएपछि
रिमाएपछि त्यो पटाका पटकटी
अनि त्यसले के गर्यो तपाईँको संस्कृति मास्यो।
स्प्रे स्प्रे।
संस्कृति मास्यो कि मासेन?
तर रमाइलो त रमाइलो हुन्छ नि डाक्टर साहब, तपाईँले जेसुकै भन्नु न, संस्कृतिको कुरा गर्नु न, रमाइलो त रमाइलो हुन्छ नि।
हजुर,
हेर्नु त, झिलिमिली झिलिमिली छ्यार छ्यार छुरछुर त्यो स्प्रेहरू।
त्यही त तपाईँ जस्तो युवाले नै यो देशको हो, त्यो मात्रै मास्यो र यहाँ भाषा पनि मास्यो, भाषा पनि मासियो हजुर।
भाषा त के छ र, बर्थडे त अब जन्म, अब भाषा न हो एउटा, जन्मदिन भनिहाल्छ नि, भन्दैनौ?
अनि बत्ती बालेरै गर्नु नि, बत्ती चाहिँ किन निभाउनु नि? बत्ती निभाएपछि त मैनबत्ती बाल्ने हो र भने।
अनि कोठामा त्यत्रो बत्ती हुन्छ त।
तपाईँ यार पत्रकार त धेरै सिक्नुपर्छ यार तपाईँले। तपाईँ म कति गहिरो कुरा गर्दैछु थाहा छ? भाषा संस्कृति मासिएपछि देशको पहिचान मेटिन्छ।
त्यो त बिर्सिसक्यो नेपालीले, त्यो त बिजोग छ त अवस्था। तपाईँहरू कम्युनिस्टहरूले सकाउनु भयो त, कम्युनिस्टहरूले गाई खाटेर खान सिकायो भन्छन् त यहाँ। तपाईँले त के कुरा सिकाउनु यसमा?
कसले गाई
तपाईँले सिकाएको कुरामा कसरी पत्याउने हामीले?
गाई किन पाले?
दुध दिनलाई दुध खाइराखौँ त हामीले, दुध पनि खाने मासु पनि खाने होइन, त्यसो नि हुन्छ।
दुध दिनलाई, ठिक छ, दुध पनि खाने मासु पनि खाने, कुन गाईको खाने भनेर चाहिँ सोध्नु न बरु,
कुनै पनि गाईको मासु खानु हुँदैन, हुँदैन, कानुनले त्यो भन्छ।
हुँदैन? ए
हिन्दू धर्मले के भन्छ तपाईँलाई थाहा छैन अहिलेसम्म? तपाईँ कुन धर्म मान्नुहुन्छ? जुन धर्म मान्नुहोस्, नेपालीले खानु हुँदैन, कुनै सक्यो बास।
ए ए तपाईँ यस्ता काइते कुरा गर्नुहुन्छ मलाई?
तर जुन धर्म मान्नुहोस् न, फरक परेन यहाँ। के हो त्यो?
गाई कति प्रकारका हुन्छन् भन्नुहोस् त
गाई सबै लक्ष्मीका रूप हुन्,
सबै।
एउटै रूप, एउटै भगवान् लक्ष्मीका रूप।
तपाईँलाई मैले सोधेको गाई कति प्रजातिको हुन्छ? बरु नजानेको यहाँ सोध्नुहोस्। यहाँ गाई 8-9वटा, त्यही भएर पढेर आउनुहोस् भने क्या, होइन?
गाई अब होला 8-9वटा। कति प्रकार हुन्छ भन्नुहोस् त?
अब तपाईँ
म भेटनेरी डाक्टर होइन नि त, डाक्टर तपाईँ हो, तपाईँले भन्नुहोस् न।
गाई 15 प्रजातिको हुन्छ। जुन गाईको जुरो हुँदैन त्यो गाई होइन, जुन गाईको जुरो हुन्छ त्यो गाई हो। त्यो गाई चाहिँ सूर्यको किरण चाहिँ त्यो जुरोमा परेको हुन्छ, बुझ्नुभयो? त्यो गाईको चाहिँ गौत पनि ओखती हुन्छ, बुझ्नुभयो? त्यो पनि 100 डिग्रीमा उमाल्नुपर्छ अनि मात्रै त्यो दबाई हुन्छ, नभए पिसाबमा चाहिँ 14 प्रकारको ब्याक्टेरिया हुन्छ, त्यो सिधा खानु हुँदैन, त्यसले थप रोग लाग्छ। यति भने अहिले है, योभन्दा बेसी नबोलौँ। तपाईँको यहाँ नेपालमा संस्कार संस्कृति मासिँदैछ। यो संस्कार संस्कृतिलाई तपाईँले बुबालाई बुबा भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ बुबा?
मैले बुवा भन्छु, बुवा,
अहिले के तपाईँ घर जाँदा के भनेर बोलाउनुहुन्छ?
बुबा भन्छु,
होइन, कति राम्रो थियो नि। अब अहिले बच्चाले के भन्न थाल्यो थाहा छ?
ड्याड।
ड्याड भन्न थाल्यो। ड्याड मात्रै भन्ने हो र पैसा दिएन भने बाउलाई सुड्डो आमालाई सुड्डी भन्न थाले,
सिरियलले सिकायो, टेलिसिरियलले, फिल्मले, चलचित्रले सिकायो यो कुरा।
होइन?
त्यो त होइन र, यो शब्द त मैले पनि चलचित्रबाट सुनेँ।
ए ए तपाईँ समयअनुसार परिवर्तन, समय गतिशील हुन्छ, परिवर्तनशील समय हुँदैन, गतिशील हुन्छ।
होइन, शब्दमा किन जानुहुन्छ तपाईँ? आखिरमा ड्याडी भन्ने, सुड्डो भन्ने, आखिरमा बुवा त बुवा नै हो। बुवा फेर्या त होइन, नाम मात्रै फेर्या त हो।
तपाईँलाई रानीको छोरा भन्नु र होइन रानीको छोरा भन्नु कस्तो राम्रो बुबाको छोरा भन्नु एउटै हो। तपाईँको बाउको शिर भन्नु र होइन तेरो बाउको टाउको भन्नु एउटै हो हजुर। तपाईँ यस्ता अन्ट सन्ट प्रश्न नसोध्नुहोस्, बन्द गर्नुहोस् यार,
औ, फरक त फरक भयो होइन,
यो बन्द गर्नुहोस् यार, भयो गर्मी भयो मलाई, होइन? एउटै हो, हुन्छ त्यस्तो
फरक हो त्यसो भए होइन।
हो। अनि ल नमस्कार हजुर।
ल डाक्टर साहब धन्यवाद। ल अर्को।